दर्शकवृन्द, म छड्के कोशी नेपाल र रेस्क्यु नेपालको तर्फबाट आज एकदमै पूर्वमा अचम्मित घटना घटेको छ। त्यो घटना यसरी जटिल बन्दै गएको छ, सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै गएको हुनाले आज प्रत्यक्षदर्शी जो 19 वर्ष किशोरीमाथि चाहिँ एकदमै शारीरिक शोषण जस्तो देखिन्छ, जो रक्ताम्य देख्नुहुने प्रत्यक्षदर्शी जो जहाँनिर यहाँ जुन स्पोर्ट छ, यो स्पोर्टमा चाहिँ उहाँ जीवन र मरणको दोसाँधमा हुँदा र उहाँहरूले कतिपय प्रहरी साथीहरूलाई कल गर्दा पनि नआएको र जहाँ पैसा खान भेटिन्छ त्यहाँ चाहिँ दौडी दौडी मिनटमै पुग्ने, यहाँ चाहिँ 1.5 घन्टा पुग्दा पनि नआउने यस्तो अप्ठ्यारो अवस्था अहिले एकदमै गुनासो गर्नुभएको छ। र उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ जो चाहिँ 19 वर्ष किशोरी जो कमला आचार्य भन्ने सलकपुरमा बस्दै आएको र गर्दा देख्नुहुने र उहाँले जो जति बेला जाँदै गर्दा कहाँ हिँडेको नानी भन्दा नबोलिकन यता आइकन हेर्दा शनिबारको दिन र सोमबारको दिन चाहिँ उहाँहरूले चाहिँ जीवन र मरणको दोसाँधमा र तल यता पछाडि भागतिर होइन रक्ताम्य भेट्दाखेरि चाहिँ अचम्मित भएर प्रहरीलाई हरेकौँ पटक चाहिँ फोन गर्दा पनि फोन नलाग्ने र फोन उठाएपछि पनि नआइदिएकोले उहाँले एकदमै गुनासो पोख्नु भएको छ। त्यसको लागि चाहिँ यहाँ प्रत्यक्षदर्शी ल्याएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै र यो भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
हुनुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी कमला आचार्य जुन चाहिँ टिकटकमा निकै भाइरल भएको थिइन् केही समय अगाडि, जङ्गलमा 3 दिनदेखि उहाँ चाहिँ अन्तिम अवस्थामा त्यहाँका स्थानीयहरूले भेटाएका थिए र उक्त युवतीको सबैभन्दा नजिकको साथी र आजभन्दा 6 महिना अगाडि सँगै बस्ने खाने गरेको साथी, त्यस्तै गरेर हामी चाहिँ कमला आचार्यको आफन्तसँग यति बेला जोडिएका छौँ र तिनैजनालाई हामी एकमुष्टमा स्वागत पनि गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामी ढिला नगरिकन यता हामी साथीबाट जोडिन चाहन्छौँ है। सबैभन्दा पहिला यता हाम्रो बहिनी आफ्नो नाम बताइदिनुहोस् अनि हजुरको चाहिँ अन्तिम कुराकानी तपाईँको साथी कमला आचार्यसँग कहिले भएको थियो?
नमस्ते। नमस्ते, मेरो नाम अनु सुवेदी, मलाई आसमा पनि भन्नुहुन्छ होइन। उसँग चाहिँ मेरो कुरा उसको बर्थडेको दिन भएको थियो, अनि त्यहाँदेखि चाहिँ कुरा भएन। एकचोटि चाहिँ आउँछु भनेर मेसेज गरेँ, त्यहाँदेखि ऊ चाहिँ आएन, म आउँदिनँ है, मेरो त्यहाँ तालिम पऱ्यो 3 दिनको भनेर ऊ आएन।
बाहिर सबै यहाँ देखियो।
त्यति भएको अन्तिम चाहिँ।
जस्तै तपाईँले यो घटना अहिले थाहा पाउनुभयो नि, आफ्नै साथी 6 महिना अगाडि मात्रै सँगै खानुभएको, सँगै सुत्नुभएको, सँगै पढ्नुभएको साथी होइन, उहाँको चाहिँ अहिले घटना एकदमै रहस्यमय बनेको छ, कतिले भनिरहेछ होइन।
हजुर
र साथी भनेको सबैभन्दाको नजिक आमा बुवालाई पनि कतिपय कुरा सेयर गर्न नमिल्नेहरू साथीसँग होइन सेयर गरिएका हुन्छन्।
हजुर,
त्यस्तो तपाईँसँग त्यस्तो केही कुरा सेयर गर्नुभएको थिएन?
त्यस्तो कुरा केही पनि सेयर गरेको थिइनँ। त्यो धेरै नबोल्ने क्या, त्यस्तो कुरा भित्री कुरा चाहिँ केही नभन्ने होइन, सोधेको कुरा भन्ने, त्यस्तो कोहीसँग नबोल्ने, त्यति हो।
उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो?
सोझो पनि सोझी थिएँ, बोलायो भने बोल्ने, नभए नबोल्ने, त्यस्तै।
तपाईँले यो घटना चाहिँ कहिले थाहा पाउनुभयो?
मैले चाहिँ यो घटना कहिले 12 गते झन्डै 3 भन्दा लागेको थियो होला होइन। त्यही पनि उसको मम्मीले फोन गरेपछि थाहा भयो। फोन गरेर चाहिँ नानी छोरी तिमी कहाँ छौ भन्नुभयो। मैले भने आन्टी म उलाबारी नगरपालिकामा ओजेटी गर्दैछु भने। अनि नानी कमला साह्रै छिन् अरे, बोल्न सक्दिनँ अरे, काने पोखरीमा छिन् अरे, जाऊ न बाबु बुझेर मलाई फोन गर्नु है भन्नुभयो। अनि मैले तपाईँको के अरे आन्टीको नम्बर दिनु भने, आन्टीको नम्बर माग्दाखेरि अनि उसको एकै एकछिन फोन कट भयो। अनि एकछिनपछि उसको भाइले नम्बर दियो। अनि हामी कानेपोखरी गयौँ। अब बिरामी मान्छे हो यस्तो हस्पिटल घुम्नु पऱ्यो नि त, कानेपोखरीमा गएर त्यहाँ हस्पिटल रहेन रहेछ। अनि उसको आन्टीलाई फोन गर्दाखेरि यता पथरी ल्याएको छ भन्नुभयो। अनि पथरी ल्याएर सोद्धाखेरि अब गयौँ, हेऱ्यौँ, मलाई धेरै गाह्रो भएको छ, मेरो मुटु पोलेको छ, छाती पोलेको छ भने। अनि एकछिन अब धेरै डक्टरले भिड नगर्नु भनेपछि हामी बाहिर निस्क्यौँ। अनि उसको आन्टीभित्र पस्नुभयो। अनि आन्टी तपाईँलाई म सबै कुरा भन्छु भने अरे। अनि के कुरा भन्न भन्दाखेरि मैले मुसाको दबाई खाएँ भनेपछि आन्टी बाहिर आएर सुनाउनु भयो होइन। अनि त्यस पछाडि अनि हामी भित्र गएर के गरिस् अरे भन्दा मैले मुसाको दबाई 2 पुरिया 60 रुपियाँको किनेर खाएँ, विराट चोकमा किनेको भनेपछि। अनि किन खाइस् भन्दाखेरि म गाडीमा हिँड्दाखेरि मलाई पिरियड भएको थियो, अनि मैले पाठे घर झरो खाएँ भन्दा डक्टरले यस्तो कहाँ हुन्छ भन्नुभयो। अनि म भोकै पनि छु भने। अनि चाउचाउको झोल ल्याउनु भएको थियो भिनाजुले। अनि विष खाएको भनिसकेपछि खाना दिनु भएन, अनि रिफर गरिदिनु भयो।
जस्तै कि तपाईँ पनि एउटा चाहिँ होइन, तपाईँ पनि लेडिज हुनुहुन्छ, तपाईँलाई पनि त पिरियड त हुन्छ नै, सबैलाई पनि हुन्छ होइन, यो नेचुरली कुरा हो कि एउटा पिरियड हुँदैमा पाठेघरै झर्छ अनि मुसाको दबाई खाइहाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, त्यस्तो लाग्दैन मलाई चाहिँ।
उनले चाहिँ यो मुसाको दबाई खानुको पछाडि केही छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उसले चाहिँ अब जे कुरा थियो त्यो भन्नु पर्थ्यो, भनेको भए केही अब सोल्युसन निस्किन्थ्यो नि त। उसले अब बाबा मम्मीलाई भन्नको साटो हामीलाई भनेको भए हामी पनि भनिदिन्थ्यौँ नि त फोन गरेर उसको मम्मीलाई त, त्यस्तो केही भनेन हामीलाई चाहिँ,
उसको त्यस्तो बोयफ्रेन्डहरू कोही थियो कि थिएन?
त्यस्तो कोही थिएन। अब हामीलाई चाहिँ भनेन होइन, उसको भित्रको हामी थाहा पनि भएन, जुन भनेको थाहा हुन्छ हामीलाई, त्यस्तो थाहा हामीलाई जहाँसम्म थाहा छैन।
त्यस्तो भने चाहिँ उसको बोयफ्रेन्ड पनि छैन, तर एउटा सामान्य पिरियड हुँदैमा उहाँले मुसाको दबाई खाएर 3 दिनसम्म त्यो जङ्गल छ त्यहाँ चाहिँ बसे भन्ने पनि भनेको छ है।
त्यो अब 3 दिनसम्म कसरी बस्यो जङ्गलमा, त्यस्तो जाडो थियो, अनि
कतिको डराउँथिन् उनी, हुन्छ नि त
कुकुरसँग पनि डराउने, एकदम डराउने
डराउने त मान्छेसँग बोल्न पनि डराउँथ्यो
मान्छेसँग बोल्न कुकुर देख्दा डराउने मान्छे 3 दिन रात कसरी कटायो होला त्यस्तो घनाघोर जङ्गल, त्यही पनि च्यानघारीमा?
त्यो। मतलब
के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
अब खै त्यो त अब कसरी गयो, होसमा थिएन या केही हुनसक्छ है। त्यो मान्छे फेरि अलिक पर जानु पर्यो भने पनि हिँड न साथी भन्ने खालको छ क्या त्यो। अब हुँदैन त्यस्तो, एक्लै एक्लै त गएन जस्तो लाग्यो मलाई त।
एक्लै चाहिँ 3 दिनसम्म त्यहाँ बसेन
गएन।
कि त्यो नसामा हुनुपर्छ या केही हुनुपर्छ है, एक्लै त्यो होसमा चाहिँ त्यो मान्छे जाँदैन।
जस्तो पनि लाग्छ। तपाईँले नसामा भनिरहँदाखेरि तपाईँहरू सँगै साथी हुनुहुन्थ्यो होइन, त्यतिखेर त्यस्तो उहाँले केही लागु औषधहरू युज गर्नुहुन्थ्यो?
त्यो केही गर्दैन थियो, एकदम सोझो मान्छे हो, क्लासको केटाहरूसँग पनि नबोल्ने।
जस नसामा भन्दाखेरि तपाईँहरूले जस्तै एउटा भनौँ रिङ्गटा चलेको अवस्थामा होस्
त्यस्तै अब होस नभएको भन्ने हुन्छ नि।
रिङ्गटा निसा लागेको हुन्छ, निसा लाग्दैन थाहा हुँदैन भन्छ नि।
जस्तै एउटा कुरो अब यसमा बिचमा मैले थपेँ होइन, जस्तै पिरियड 3 महिनामा भएको भन्ने कुरोहरू पनि आयो, जुन चाहिँ अब त्यहाँ उद्धारकर्ताहरूले त्यो उद्धार गर्दै गर्ने क्रममा होइन त्यस्तो कुरा आयो। 3 महिना पछाडि मलाई पिरियड भएको हो भन्ने कुरा आएको थियो। के थियो अब तपाईँहरू त साथी नजिकको थाहा हुन्छ नि त एकअर्कामा त साथी साथी।
अब त्यो पनि मलाई खास थाहा भएन होइन। उसकै पहिले उसँग जुन साथी बस्थ्यो नि रुममा, उसले भन्थ्यो 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि हुन्थ्यो अरे होइन। अब म त यहाँ आउँदा पनि थाहा थिएन भएको चाहिँ, मलाई चाहिँ हाम्रो घरमा पनि थाहा थिएन भएको।
ए भनेपछि 3 महिना 6 महिनामा त्यसरी त्यो सँगै बस्ने साथीले चाहिँ तपाईँहरूलाई सुनाएको थियो त्यसरी।
पिरियड्स बिग्रेको चाहिँ रहेछ।
यो घटना हुनुभन्दा अगाडि चाहिँ कति दिन अर्थात् कति महिना अगाडि चाहिँ तपाईँको अन्तिम कुराकानी भएको थियो तपाईँको साथीसँग?
उसँग भेट भनेको चाहिँ एक्जाम सकिएको साउनमा, हाम्रो 12 एक्जाम सकियो, 12 साउनमा नि जस भदौदेखि छुटेको भनौँ न हामी।
दसैँ तिहार पछाडि एक्जाम भएको होइन त।
अन्त भदौदेखि हामी होइन, भदौदेखि हामी छैन, आइजै छैन।
भदौदेखि यतिका समयसम्म आफ्नो साथीसँग कुरा भएको थिएन?
कुरा चाहिँ अब कहिलेकाहीँ म्यासेज सामान्य लेखिन्थ्यो, फोन पनि प्रायः नगर्ने होइन, ब्यालेन्स अब त्यो हुँदैन थियो नि त। अनि त्यही एसएमएसमा कहिलेकाहीँ यो त्यही म्यासेजमा बोलिन्थ्यो, त्यस्तै
उहाँले फेसबुकहरू टिकटकहरू त्यस्तो के चलाउनुहुन्थ्यो याद छ तपाईँलाई?
टिकटक पनि चलाउँदिनँ थिएँ।
टिकटक अलिअलि बनाउने, भिडियो चाहिँ बनाउँदैन थियो उसले, हेर्ने मात्रै थियो टिकटक चाहिँ।
फेसबुक पनि चलाउँदैन थियो?
फेसबुक चाहिँ चलाइरहन्थ्यो अलिअलि।
त्यही पनि उसको फोन थिएन मेन त होइन। अब कहिलेकाहीँ अब उस यहाँ आउँदाखेरि उसको बाबासँग मेरै फोनबाट बोल्थेँ,
त्यस फेसबुक आइडी त देखिन्छ नि सर्च गर्दाखेरि कमला आचार्य होइन,
देखिन्छ।
देखिन्छ।
के त्यो फेसबुक युज गर्दिन थियो उसले?
फेसबुक चलाउँथेँ होइन, उसको फोन थिएन क्या मेन चाहिँ, उसको सानो केटीले फोन थियो। अनि जब यहाँबाट गइसकेपछि उसलाई बाबाले फोन किनिदिनु भयो। अब बाबा मम्मी, बाबा त विदेशमा हुनुहुन्छ, मम्मी आएर फोन किनिदिनु भयो। अनि त्यहाँदेखि त आएको छैन।
ए तपाईँहरूसँग हुँदाखेरि चाहिँ एउटा सानो टिकटिके मोबाइल थियो, त्यस पछाडि जब बाबाले उताबाट
सानो टिकटिके मोबाइल थियो एउटा। अब जब ओजेडी सुरु भयो भनिसकेपछि बा चाहिन्छ भनेर घरबाट फोन किनिदिनु भयो।
त्यतिखेर चाहिँ त्यो फेसबुक आइडी क्रिएट गरे हुनसक्छ।
फेसबुक त पहिल्यैदेखि थियो,
फेसबुक आइडी पहिलेदेखि थियो, साथीको मोबाइल पायो भने हेर्ने, नभए नहेर्ने।
त्यही त नि अब त्यो फेसबुकमा त्यहाँनिर हेर्दाखेरि ठ्याक्कै बर्थडे पनि त्यति साह्रो टाढो त रहेन रहेछ।
6 गते थियो अस्ति बर्थडे, पुस 6 गते थियो उसको।
के त्यतिखेर तपाईँहरूलाई यसो फोन गर्ने कता के गर्ने साथीसँग के हुँदैछ हौ तिमीहरूको ओजिटी यताउता
अब ओजेडी सकेर म घर जाने, घरमै बस्ने, लोकसेवा पढ्ने भन्थ्यो।
त्यस्तो कुरा हुन्थ्यो। त्यो त एकदमै शङ्कास्पद छ यो होइन। अब जस्तै तपाईँ पथरी ठ्याक्कै उसको मम्मीले फोन गरिसके पछाडि तपाईँ त्यहाँ पुग्नुभयो होइन, हेर्नुभयो अवस्था होइन, त्यो अवस्था त्यो हालत देख्दाखेरि तपाईँ दुईजनाले होइन देख्नुभयो नि त होइन प्रत्यक्ष,
हजुर देखिन्।
के लाग्छ त्यो? अब यी त्यो कारण हुन्छ नि त, कारण बिना त त्यति साह्रो हुँदैन, किनकि हामीले सुने अनुसारको ट्यालेन्ट एकदमै पढाइमा पनि
त्यो उता चाहिँ स्कुल फर्स्ट हुन्थ्यो अरे होइन, अब यता चाहिँ ठिकै, यो कलेजमा त ठिकै हो नि त, साइन्स पढ्यो अब
जस हामीले सुन्नु आएको 1देखि +2 सम्मै जस राम्रै ट्यालेन्टै हो भन्ने खालको, जस फेल नहुने पासै।
राम्रो थियो। पासै
पासै भइरहन्थ्यो।
त्यस्तो भन्ने बुझियो होइन। अब त्यत्तिको ट्यालेन्ट, त्यत्तिको एउटा विद्यार्थी होइन ले चाहिँ त्यस्तो हरकत चाहिँ गर्छ होला जस्तो लाग्छ आफ्नो साथीले?
गर्दैन, कतैबाट लाग्दैन
लाग्दैन जस्तो होला।
त्यो त एकदमै शङ्कास्पद छ है, यो कसरी हुन गयो यस्तो भन्ने कुरो हाम्रो मनमा र दिमागमा खुल्दुली भइरहेको छ अझैसम्म पनि होइन।
एकदमै।
अब छेउमा हुनुहुन्छ उहाँको आफन्त जो खेम गौतमजी, र उहाँको तपाईँको मनमा लागेको कुरा उहाँ साथीहरूसँग भेट हुनुभयो, उहाँदेखि खोज्दै आउनुभयो उहाँको साथीहरूलाई होइन, तपाईँका मनमा लागेका कुराहरू केही छन् साथ उहाँको कमला आचार्यको साथीहरूलाई सोध्न केही छ तपाईँको, हामीले केही सोध्न छुटाएका कुराहरू?
अब मनमा लागेका कुराहरू त अब जबसम्म यो हामी इन्डिङ पोइन्टसम्म यो डिटेल्ससम्म चाहिँ हैन, यो को मतियार मार्फत चाहिँ यो एउटा हत्याको षड्यन्त्र गरियो र हत्या भयो हैन, यो विषयको निचोड ननिक्लेसम्म त हामी यसमा निरन्तर लागि नै रहनेछौँ हैन।
हजुर हजुर
अघि नै पनि म त्यहाँ सलकपुरमा गएँ हैन, सलकपुरमा गएर पनि त्यहाँ हेरीहोरी त्यहाँको रुम, ऊ बस्ने कोठाहरू, यहाँ उसको साथीहरूसँग बस्ने रुमहरू, पहिले जो 2 वर्ष उर्लाबारीमा बसिन्, अहिले जो 6 महिना पर सलकपुरमा बसिन् हैन, त्यो सबै मैले हेर्दा र जो बहिनीको साथी चाहिँ अनु सुवेदी बहिनीलाई भेट्दा हैन, यहाँ अर्को हाम्रो बहिनीलाई पनि अधिकारी बहिनीलाई पनि भेट्दाखेरि बहिनीहरूबाट पनि केही कुरा बुझ्दा हुँदी हैन, अब बहिनीहरूलाई अब त्यस्तो लाग्दैन, त्यो मुसाको दबाई खाइन् तल्लो पेट दुखो भन्दाखेरि तल्लो पेट दुख्दा कुन नारीले कुन छोरी मान्छेले ठिक हुन्छ निको हुन्छ भनेर मुसाको दबाई खाएको छन् हाम्रो नेपाली समाजमा हैन।
हजुर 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 हजुर
अब कसैलाई चाहिँ कोहीबाट एउटा बिछोड हुँदैछ, कसैले धोका दिँदैछ भने निको हुन्छ भनेर फेनमा झुन्डिँदाखेरि को नारी चाहिँ निको भएर चाहिँ ठिक भएर फर्किएको छ हाम्रो नेपाली इतिहासमा? छैन नि, त्यो त मृत्युको मुखमा पुग्छ, एउटा मृत्युको शिकारमा पुग्छ नि हैन र।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब बहिनीहरूले चाहिँ बाटोमा भेटेको साथी हो भन्ने सोचेर तल्लो पेट दुखो म मुसाको दबाई खाएँ भन्दा बहिनीहरूले विश्वास गर्ने कि के कारणले खाइ साथी भन् तैँले प्लिज मलाई भन् भन्दा यति राम्रो नजिकमा एउटा निकट भएर एउटा चाहिँ यत्रो 2-2.5 वर्षदेखिको रिलेसन साथी हो होइन। बहिनीहरूले सोद्धाखेरि चाहिँ ती बहिनीले पक्कै भनेको छिन् यहाँ चाहिँ हाम्रो अगाडि यो कुरा लुकेकै छ, आज लुके पनि भोलि यसको सत्य तथ्य चाहिँ निस्किन्छ नै निस्किन्छ होइन। जसले यो न्युजहरू हेरिरहनु भएको छ, तिनजुरे अनलाइनहरू विविध हाम्रो मिडिया न्युजहरू हेरिरहनु भएको छ होइन, यो चाहिँ भोलि सत्य तथ्य हामीहरू निकाल्नकै लागि चाहिँ हामी चाहिँ बिहानदेखि अहिले बेलुका मात्रै होइन, हामी यो पत्ता नलागुन्जेल ओरात्र खट्ने नै छौँ होइन।
हजुर
सत्य तथ्य चाहिँ हामीहरूले जनता नागरिक माझमा चाहिँ हामीहरूले यो जो देश विदेशमा बसेर हेरिरहनु भएको छ तपाईँहरू ढुक्क हुनुहोस्, यसको लागि अब हामी लागिसकेपछि यसलाई पार लाएरै छोड्छौँ। अब यहाँनिर दुइटै मात्रै कुरा छ कि कलेजमा पढ्ने एउटा स्टुडेन्ट साथी हुनुपर्छ कि यसमा टिचरै हुनुपर्छ, यहाँभन्दा अरू फाल्टो मान्छे छैनन् होइन।
हजुर हजुर को अपराधी?
यी बहिनी अपराधी, यी बहिनीलाई कसैले बाटोमा भेटेर म त्यहाँसम्म लिफ्ट दिन्छु, म ड्रप गरिदिन्छु भनेर कसैले बाइकमा म्याजिकमा पिकअपमा रिसिभ गरेको अवस्था छैन।
हजुर छैन छैन।
त्यो एउटा हामीलाई शङ्का टिचरमाथि छ, त्यो टिचरलाई पनि भोलि नै तुरुन्तैसँगले चाहिँ यही न्युज मार्फत जसले हेरिरहनु भएको छ यो हाम्रो अनलाइन मिडियाहरू, उहाँहरूलाई भोलि पनि हामीहरूले निरन्तर देखाउनुपर्छ।
हजुर
र हाम्रो सावित्री सुवेदी बहिनी जो जय नारी पनि आउँदैछिन्, बहिनीलाई पनि मैले बोलाइसकेको छु, भोलि बिहानको फ्लाइट छ दादा म आउँदैछु भनेको छिन्। भोलि बहिनी र मेरो पनि सायद 3-4 बजीतिर चाहिँ हाम्रो एउटा न्युज आउँछ, त्यहाँ पनि अरू केही कुराहरू हामी त्यो टिचरलाई पनि त्यहाँ सोध्नेछौँ होइन।
हजुर
र जुन अघि बहिनीले पनि हामीसँग पनि केही नम्बरहरू छन् ती शङ्का लागेका होइन, त्यो नम्बर हामी उपलब्ध गराउँछौँ दादा, तपाईँहरूले त्यो नम्बरमा पनि बुझ्नुहोस् भनिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो नम्बर मैले पाइ पनि सकेको छु होइन, त्यो नम्बरलाई पनि हामीहरूले चाहिँ अलिकति डिप तरिकाले चाहिँ त्यसमा पनि अलिकति नजर राख्नेछौँ।
यो क्लियर गरिदिनु न, कतिवटा नम्बर नानीले चाहिँ ब्ल्याक लिस्टमा हालेको रहेछन् कमला आचार्यले?
नानीले ब्ल्याक लिस्टमा राखेका ती व्यक्तिहरूलाई अहिले फोन लगाइहालेको छैन, हामी फोन लाउँछौँ होइन, अहिले किन उ गर्ने भनेर हामीहरूले छोडिरहेको छौँ। 3टा नम्बर ब्ल्याक लिस्टमा राखेको छ, त्यो नानीलाई फेसबुक मेसेजमा पनि कुरा नगरौँ, हामीहरूले कुरा गर्दाखेरि चाहिँ मोबाइल च्याटिङ उसबाटै मात्रै मेसेज चाहिँ गरौँ, मोबाइल प्याक तानेरै मात्रै गरौँ अनि त्यसलाई चाहिँ डिलिट गरौँ भन्ने खालकोसम्म हामीहरूले यहाँ देखिसकेका छौँ। अब यो मान्छेलाई चाहिँ हामीहरूले तुरुन्तै पत्ता लगाउनेछौँ, चाँडै पत्ता लाग्नेछ।
हजुर।
यसलाई चाहिँ हामीहरूले चाहिँ निर्मला पन्थको हत्याकाण्ड जस्तो चाहिँ ओझेलमा पर्न दिने छैनौँ। यसमा चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला, यो मिडियालाई चाहिँ तपाईँहरूलाई चाहिँ हामीहरूले जति सक्दो चाँडै 24 घन्टा 48 घन्टा 72 भन्दै 96 घन्टा चाहिँ भर्सक 4 दिन चाहिँ हामी कट्न दिन्नौँ नै भन्ने।